तपाईहरुले बनाएको कागजको खोस्टोमा श्री 5 महाराजधिराज हुनुहुन्न, तर नेपाली जनताको मनमा हुनुहुन्छ श्री 5 महाराजधिराज। यसमा केही आपत्तिको विषयवस्तु छैन।
तपाईको प्रतिपक्ष मध्येका एकजना सांसदले तपाईहरू त यो संविधानको रूपी कागजको खोस्टो बोकेर बस्नु भएको छ, हामी त दिलमा छौँ, दिलको कुरा गर्दैछौँ भन्नुभएको छ। म प्रतिपक्षका मान्यज्यूहरूलाई सोध्न चाहन्छु कि तपाईहरू सबै यो संविधान कागजको खोस्टो हो भन्ने कुरामा सहमत भएको हो? राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने, देशमा अराजकता पैदा गर्ने, दक्षिणपन्थी अवसरवादलाई हाबी गर्ने, सङ्गठनात्मक अराजकता सिर्जना गर्ने।
प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ।
विदेशमा राष्ट्रपति र प्रधानमन्त्री भएकाहरूलाई बमबारी र गोलीमा उडाइएको सार्वजनिक भइरहेकै छ। के नेपालको कमजोरी राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो अवस्थामा नपुर्याउनु हो र?
आज हामीले यो सदनमा देखिरहेका छौँ र आज फेरि नेपालमा राजतन्त्रको अस्तित्वलाई स्थापित गर्ने हिसाबले देशमा अनावश्यक यो सम्भव नहुने र नेपालको निम्ति कुनै आवश्यक नभएको विषयलाई फेरि बहसको विषय बनाउने कोसिस भइरहेको छ।
म प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई र भौतिक मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, पहिलाको जस्तो भौतिक मन्त्रीज्यूले जस्तो व्यवहार गर्नुभएको थियो, योचोटि भौतिक मन्त्रीज्यूले त्यस्तो व्यवहार नगरोस्।
बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ,
पैसा लिएर कमिसन लिएर मध्य प्रदेशमा जुन योजना बाँड्ने काम भएछ त्यो नीतिगत भ्रष्टाचार हो। अख्तियारको ध्यान जाओस्, अख्तियार न त भोलि अख्तियार नेपालमा सबभन्दा विवादित संस्थान बन्छ।
मान्य सदस्य, समय सकियो।
के कर्णालीका मान्छेले चिठी ल्याइकन दिएका छन्, हामी न गली गली विकास नगर्देऊ भनिकन।
नेपाली जनताको लाखौं खुन पसिनाका लाखौं रकमहरू, करोडौं रकमहरू दुरुपयोग भइराख्दा यसलाई नियमन गर्नुपर्ने होइन र? नियमन गर्नुपर्ने जिम्मेवारीमा रहेका हाम्रा सम्मानीय प्रधानमन्त्री आफै त्यसमा मत्यार बनेपछि अब न्याय कहाँ माग्ने भन्ने प्रश्न आउँछ।
सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने।
जगडुला जलविद्युत आयोजनामा मन्त्रालयभित्रै 3 करोडको चेक कारोबार भएको सार्वजनिक भयो। के यसै कारण जनताले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई अनेक आरोप लगाई सडकमा नारा लगाएका होइनन् र? के यसै कारण सिंहदरबार फोहोर भएका होइनन् र? सरकारमा गएकाहरूले चुनावमा करोडौं पैसा खर्च गरेर जित्नु देशलाई क्यान्सर जस्तै हुने विषय कहिले बुझ्ने हो?
एमाले पार्टी भनेको देशको सबभन्दा धनी पार्टी हो। लाखौं कार्यकर्ताहरूको लेबीबाट करोडौं आम्दानी वर्षेनी आइरहेको एउटा अरबपति क्लबको साझेदार पार्टी हो भन्ने मैले बुझ्दछु। ती पार्टीलाई आफ्नो कार्यालय नहुने, कहिले पासाङ लामा शेर्पाको अफिस क्याप्चर गर्ने त कहिले तुलसी लामातेको अफिस क्याप्चर गर्ने, कहिले व्यापारीको शरणमा पुग्नुभन्दा पनि आफ्नो पार्टी कार्यालय बनाउँदा आफ्नो पार्टीको गरिमा बचाउन सकिन्थ्यो।
आजको संसदमा आजको प्रतिपक्ष सत्तापक्षको बेन्चमा बसेर, आजको सत्तापक्ष प्रतिपक्षको बेन्चमा बसेर हामीले नेपालको शिक्षा प्रणालीका बारेमा थुप्रै बहस छलफल गरेका छौँ र नेपालको पछिल्लो समयमा हेर्ने हो भने आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। तर पनि हामी यो शिक्षा ऐनलाई अझै टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ। अहिले सत्तापक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्तापक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्तापक्षतर्फ आउला, ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिटो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु। अर्को, 12 कक्षाको परीक्षा सरिसकेको, 21 गते तय भएको, विद्यालयको भर्ना सुचारू हुन नसकेको, पठन पाठन बन्द भएको यो परिस्थितिलाई अन्त्य गर्नको लागि शिक्षक साथीहरूले आन्दोलन मार्फत उठाउनुभएका जायज मागहरूलाई सरकार मार्फत पुरा गरेर नियमित पठन पाठनको परिस्थिति बनाउन, एसईको परीक्षा कागती जाँच हुने र नियमित परीक्षाको रिजल्ट प्रकाशित हुने परिस्थिति निर्माण गराउनेतर्फ हामी सबैको सकारात्मक सहयोग आजको आवश्यकता हो भन्ने म ठान्दछु। नेकपा एमाले संसदीय दल त्यसका निम्ति म यो संसद मार्फत अपिल र आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, हामीले देखिरहेका छौँ शिक्षक महासङ्घका नेताहरू प्रधानमन्त्रीसँग गएर छलफल गरेर फर्किँदाखेरि अत्यन्त उत्साहित भएर खुसी भएर बाहिर निस्केको समाचार हामीले पढिरहेका छौँ। तर जब बाहिर आउनुहुन्छ अनुहार फेरि अरहरो हुन्छ, नमिठो हुन्छ। सत्तारूढ दलका नेताहरूसहित मन्त्रीसहित बैठक भएर त्यहाँबाट आन्दोलनकारी शिक्षक साथीहरू अत्यन्त खुसी भएर फर्केको समाचार लेखिन्छन्, तर जब बाहिर आउनुहुन्छ फेरि समस्या जहाँको त्यही हुन्छ। सभामुखसहित सबै दलका प्रमुख सचेतकहरूसहित मिटिङ भएर शिक्षा ऐन यो अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जारी भएको समाचार आउँछ। जब उहाँहरू बाहिर निस्किनुहुन्छ फेरि अनुहार अमिलो हुन्छ। यो किन भइराखेको छ? आज स्वयं संसदीय समितिको सभापति रहनुभएको दलको नेताहरू सडकमा पुग्दाखेरि सडकबाट शिक्षक साथीहरूले तपाईँहरू यहाँ होइन संसदभित्र बसेर हाम्रो समस्या समाधान गर्न पहल गरिदिनुहोस् भनेर फर्काइदिने परिस्थिति निर्माण हुँदाखेरिसम्म पनि हामीमा त्यो सोच र त्यो उचाइबाट हेर्ने दृष्टिकोण किन बन्न सकिरहेको छैन? म सभामुखज्यू मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय शिक्षा जस्तो संवेदनशील विषय जसलाई हामीले संविधान त प्राथमिक तहको आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क, उच्च शिक्षा र समग्र शिक्षा चाहिँ जीवनोपयोगी, सिपमूलक, व्यावहारिक होस्, राष्ट्रिय आवश्यकता पुरा गर्न सक्ने होस्, अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धी बनोस् र नेपालको विकास र समृद्धिका निम्ति आवश्यक जनशक्ति हामी आफै बनाउन सक्छौँ र विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आकर्षित गर्न सक्ने क्षमताको एउटा परिस्थिति निर्माण गर्न सक्नुपर्दछ भन्ने विषय यो हामी सबैको साझा विषय हो। त्यसका लागि हाम्रो साझा प्रतिबद्धता हुनुपर्नेमा यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन। त्यसकारण म नेकपा एमाले संसदीय दलको तर्फबाट समेत र आफ्नो तर्फबाट समेत अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, अहिले भर्खरै निवर्तमान हुनुभएको शिक्षा मन्त्रीज्यू, शिक्षा समितिको सभापति, सभामुखज्यू, सबै दलका चाहिँ प्रमुख सचेतकहरूसहित यो शिक्षा ऐन पास गर्नको लागि कोठाभित्र जुन सिरियसनेसका साथ काम भइरहेको छ त्यसलाई फलदायी बनाउनको लागि हामीले यहाँबाट बल प्रदान गरौँ, हामीले उपयुक्त वातावरण निर्माण गरौँ। त्यसो भयो भने यो आन्दोलनप्रति सच्चा न्याय हुनेछ र आम विद्यार्थीहरूप्रति न्याय हुनेछ र शिक्षा क्षेत्रले अब फड्को मार्छ भन्ने कुराको सन्देश जानेछ भन्नेतर्फ प्रमुख प्रतिपक्षीय बेन्चका मान्यजीहरूको पनि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कि आजको हाम्रो अर्थतन्त्र, आजको हाम्रो यो व्यवस्थाले आज हामीले एकैचोटि सबै शिक्षकहरूका माग एकैचोटि पुरा गर्न सक्ने स्थिति छैन। यो स्वयं शिक्षक महासङ्घको नेताहरूलाई पनि थाहा छ, उहाँहरूले पनि बोध गर्नुभएको छ। तर आज न्यूनतम शिक्षकहरूमाथि भएका विभेदहरू, अन्यायहरू, शिक्षा विद्यालयका कर्मचारीहरूले भोग्नु परेका समस्याहरू जस्ता न्यूनतम चिजहरूलाई पुरा गर्ने कुरामा सरकार कुनै कमी राख्ने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता मुख्य दलहरू मिलेर बनेको सरकार यो विषयमा अत्यन्त संवेदनशील छ। यो पुरा गराउनको लागि सरकारको प्रतिबद्धता छ। म आजको संसद मार्फत आग्रह गर्न चाहन्छु, आज दिनभरिमा भोलिसम्ममा शिक्षकहरूसँगको चालु वार्ताले निष्कर्षमा पुर्याएर सहमति गरेर एउटा टुङ्गोमा पुर्याएर उत्साहका साथ विद्यालय खुल्ने, भर्ना अभियान चल्ने, कापी जाँच हुने, 21 गतेको परीक्षा सुचारू हुने परिस्थिति निर्माण गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अर्को विषय नेपालको राष्ट्रिय राजनीतिमा 2007 सालको परिवर्तन क्रान्ति, 2046 सालको परिवर्तन र 62-63 को राजनीतिक क्रान्तिसम्म आइपुग्दाखेरि नेपालको इतिहास।